नमस्कार। दक्षिण एसियाको परिवर्तित भूराजनीतिसँगै विश्व बहुध्रुवीकरण र चीनको विश्व राजनीतिक शक्तिमा उदयसँगै रुसको पुनरुदयसँगै दक्षिण एसियाका साना राष्ट्रहरूमा अमेरिकाको चासो बढ्दै गइरहेको छ। यसलाई अस्वाभाविक रूपमा लिनु पनि हुँदैन, किनभने सन् 1990 भन्दा अगाडि जति बेला सोभियत सङ्घ विघटन भएको थिएन त्यति बेला दक्षिण एसियामा साइनो अमेरिकी गठबन्धन भनौँ अथवा साइनो अमेरिकी मोडालिटी भनौँ, दक्षिण एसियाका साना राष्ट्रहरूमा त्यो मोडालिटीले आफ्नो प्रभाव काहीँ राष्ट्रवादको रूपमा र काहीँ डेमोक्रेसीको रूपमा देखाएको देखिन्छ। त्यति बेला विश्वमा दुईटा शक्ति थिए, एउटा अमेरिका र सोभियत सङ्घ। अमेरिकाको सोभियत सङ्घसँग प्रतिस्पर्धा थियो भने चीन सोभियत सङ्घसँग अलग राष्ट्र थियो। त्यति बेला चीन विश्व शक्तिको रूपमा उदय भएको थिएन, भर्खर जनवादी क्रान्ति गरेको थियो, उसका सोभियत सङ्घसँग आफ्ना मतभेदहरू थियो। त्यसैले आफ्नो समकक्ष प्रतिस्पर्धी सोभियत सङ्घ रहेको हुनाले चीन कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि सोभियत सङ्घसँग आफ्नो अलग नीति र कार्यक्रम चीनले अगाडि सारेको हुनाले अथवा माओ सेतुङले अगाडि सारेको हुनाले तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले माओ सेतुङसँग सम्बन्धका हात बढाएका थिए र माओ सेतुङसँग त्यो सम्बन्धका हात बढाउने कुरामा पाकिस्तानको सेनाले चाहिँ सहयोग गरेको थियो। यति बेला चीनमा 1990 भन्दा अगाडिको माओकालीन शासन पनि होइन र यति बेलाको चीन असंलग्न राष्ट्र पनि होइन। यति बेला चीनमा राष्ट्रपति सी जिनपिङको उदय भएको छ र दुई पटक राष्ट्रपति बनेपछि राष्ट्रपति नबन्ने जो पछिल्लो चिनिया कम्युनिस्ट पार्टीको नीति थियो त्यसलाई चिनिया जनमुक्ति सेनाको इन्ट्रेस्टमा फेरबदल गरेर सी जिनपिङलाई माओलाई जस्तै निरन्तरता दिएको छ। तर फरक के छ भने यति बेला सी जिनपिङले नेतृत्व गरेको चीन विश्व शक्तिको रूपमा उदय भएको छ। यो किन भन्दा माओकालीन चीन जस्तो असंलग्न राष्ट्रको रूपमा होइन, फरक चाहिँ त्यो हो। त्यसले दक्षिण एसियामा अमेरिकाको चासो चीन केन्द्रित भएर बढ्दै गरेको छ र यति बेला दक्षिण एसियामा अमेरिका र चीन आफ्नो आफ्नो स्वार्थमा प्रतिस्पर्धी राष्ट्रको रूपमा छ। सन् 1990 भन्दा अगाडि अमेरिका र चीन दक्षिण एसियामा सहकार्यको रूपमा थिए, आफ्नो स्वार्थ अनुसारको सहकार्यको रूपमा थिए। त्यो कुरा पाकिस्तानको सेनाले अमेरिकी राष्ट्रपति निक्सनसँग माओको सम्बन्ध बनाइदिएको ऐतिहासिक घटनाक्रमले पनि पुष्टि गर्दछ। जति बेला भारत सोभियत सङ्घसँग 25 वर्ष रणनीतिक सुरक्षा साझेदारी र 50 वर्ष रणनीतिक सम्झौता इन्दिरा गान्धीको समयमा गरेको थियो, त्यति बेला चीन अमेरिकासँग दक्षिण एसियामा काहीँ न काहीँ सहकार्य गरिरहेको देखिन्छ। जस्तै उदाहरणको लागि पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा रुस र भारत एक ठाउँमा थिए र भारतीय खुफिया एजेन्सीको पहलमा पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गरेको थियो। तर त्यति बेला चीन पाकिस्तान विभाजनको पक्षमा थिएन र बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणको पक्षमा चीन थिएन, चीन त्यसको विपक्षमा थियो। त्यसैले भूराजनीतिक फेरबदलसँगै बदलिएको दक्षिण एसियाको राजनीतिमा अमेरिकी चासो बढ्दो रूपमा छ। त्यही बढ्दो अमेरिकी चासोका बीच यति बेला अमेरिकी राज्य व्यवस्थापन तथा स्रोत उपसचिव रिचर्डआर बर्मा 2 दिन नेपाल भ्रमणमा आउनुभएको छ र पछिल्लो देउवा ओली समीकरण बनिसकेपछि नेपाल भ्रमण गर्ने उहाँ उच्च अमेरिकी अधिकारी हुनुहुन्छ। अर्को कुरा पनि हामीले के स्मरण गर्न जरुरी छ भने रिचर्ड बर्मा दक्षिण एसिया बुझेका व्यक्तिलाई अमेरिकाले यति बेला नेपालको भ्रमणमा पठाएको छ। रिचर्डआर बर्माले सन् 2014 देखि 2017सम्म भारतको लागि अमेरिकी राजदूतको रूपमा काम गर्नुभएको थियो। उहाँले जुन 3 वर्ष भारतमा बसेर अमेरिकी राजदूतको रूपमा काम गर्नुभयो, र रिचर्डआर बर्मा भारतको दक्षिण एसियाली राजनीतिलाई राम्रोसँग बुझ्नुभएका व्यक्ति हुनुहुन्छ र तिनै व्यक्तिलाई यति बेला अमेरिकाले देउवा ओली समीकरण बनिसकेपछि नेपाल पठाएको छ। र रिचर्डआर बर्मा भारतमा मात्रै होइन, अहिले जुन युद्ध भइरहेको छ रुस युक्रेन युद्ध, युक्रेनमा पनि अमेरिकाको तर्फबाट राजनीतिक र आर्थिक भूमिका निभाउने व्यक्तित्व हुनुहुन्छ अहिले नेपाल भ्रमण गर्नुभएका अमेरिकी राज्य व्यवस्थापन तथा स्रोत उपसचिव रिचर्डआर बर्मा। यति बेला नै उहाँको नेपाल भ्रमण किन भयो? जति बेला बङ्गलादेशमा भारत निकट रहेकी शेख हसिना वाजेदको सत्ता पलट अमेरिकी योजनामा भएको चर्चा र परिचर्चा विश्व राजनीतिमा चलिरहेको छ। यो अवस्थामा रिचर्डआर बर्माको नेपाल भ्रमणलाई कसरी लिने भन्ने कुरा अहिले राजनीतिक वृत्तमा बहस भएको छ। यस्तै घटना विगतमा भएको थियो, जति बेला 18 असोजपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र जति बेला माओवादी हिंसामा थियो र माओवादी द्वन्द्व नियन्त्रणका लागि त्यति बेला देउवा सरकारले 5000 थान हतियार नेपाली सेनाको लागि बेल्जियमबाट किन्ने निर्णय गरेको थियो। बेल्जियमबाट 5000 थान हतियार देउवा सरकारले किन्ने निर्णय गरेपछि भारत बेखुस भएको थियो। 18 असोजपछिको देउवा मन्त्रीमण्डलले। त्यसैले हामीले हेर्नुपर्दा 18 असोज होइन, 18 असोजभन्दा अगाडिको देउवा मन्त्रीमण्डल, त्यति बेला भारतमा आएका अमेरिकी विदेश मन्त्री कोलिन पावेल नेपाल भ्रमण गरे र उनी सिधै सेनाका जङ्गी अड्डाहरूमा प्रवेश गरेका थिए। त्यसले नेपालमा अमेरिकी सुरक्षा चासो कतिसम्म छ भन्ने कुरा 18 असोजको राजाको कदमभन्दा पूर्वको देउवा सरकारको समयमा भएको कोलिन पावेलको नेपाल भ्रमणले पनि देखाउँदछ। जति बेला नेपालले बेल्जियमबाट 5000 थान हतियार खरिद गरेको र तिनै शेरबहादुर देउवाको आड भरोसामा यति बेला केपी ओली नेपालको प्रधानमन्त्री बन्नुभएको छ। र केपी ओली तिनै व्यक्ति हुन् जसले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी परियोजना, म्याद सकिसकेको एमसिसी परियोजनालाई तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई अगाडि सारेर पटक पटक एमसिसी परियोजनाको म्याद थपेका थिए र एमसिसी परियोजना निकै विवादमा आएको थियो, किनभने एमसिसी परियोजना इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भन्ने कुरा नेपालको संसदले एमसिसी प्रति असहमति राखेर जारी गरेका 12 बुँदाले पनि प्रस्ट्याइसकेको छ। यो अवस्थामा शेरबहादुर देउवा र ओली समीकरण बनिसकेपछि जसरी विगतमा मैले यो विगतको स्मरण किन गराएँ भने जो 18 असोजको राजाको कदमभन्दा पूर्व जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यति बेला अमेरिकी विदेश मन्त्री कोलिन पावेल दिल्लीबाट सिधै जसरी नेपालको सैनिक ब्यारेकहरूमा चार्दै हिँडेका थिए, यो भ्रमणलाई त्यही रूपमा नै हामीले लिनुपर्ने देखिन्छ, किनभने यो सुरक्षा चासोसँग सम्बन्धित भ्रमण हो र यो अमेरिकी राज्य व्यवस्थापन तथा स्रोत उपसचिव रिचर्डआर बर्माको 2 दिने नेपाल भ्रमणभन्दा पूर्व एमसिसी परियोजनाका अन्तर्राष्ट्रिय प्रमुख मिचेल काठमाडौँ भ्रमण गरिसकेका छन् र यसलाई हामीले एमसिसीको इन्डो पेसिफिक स्ट्राटेजी र युक्रेनलाई जस्तै नेपाललाई अमेरिकी सुरक्षा छाताभित्र लैजाने योजना अनुरूप जसरी विगतमा नेपाली सेनाले पठाएको एसपीपी पत्र सार्वजनिक भएको थियो, त्यो घटनाक्रमहरूलाई हेरेर नै हामीले चाहिँ यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। वर्तमान अमेरिकी राष्ट्रपति, डेमोक्रेट पार्टीका वर्तमान अमेरिकी राष्ट्रपति बाइडेन प्रशासनले रिचर्डआर बर्मालाई विशेष जिम्मेवारी दिएको छ। जस्तो गत अगस्त 6 मा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिन्केनले बर्मालाई युक्रेनको आर्थिक सुधारका लागि विशेष प्रतिनिधि नियुक्त गरेका थिए र अहिले नेपाल भ्रमण गरिरहनुभएका अमेरिकी राज्य व्यवस्थापन तथा स्रोत उपसचिव रिचर्डआर बर्मा हाल अमेरिकी विदेश मन्त्रालयमा रहनुभएका दोस्रो तहका उच्च अधिकारी हुनुहुन्छ र उहाँलाई नै अहिले विशेष प्रतिनिधिको रूपमा नेपालमा पठाइएको छ र जसले युक्रेनको लागि आर्थिक सुधारको नाममा विशेष प्रतिनिधिको रूपमा काम गर्नुभएको थियो। युक्रेनको लागि विशेष प्रतिनिधिको रूपमा काम गर्नुभएका रिचर्डआर बर्मा, जो भारतको पनि राजदूत भइसकेका व्यक्तिलाई अहिले जुन अमेरिकाले नेपालमा पठाएको छ, यसले अमेरिकनहरूको नेपालप्रतिको स्वार्थ भनेको युक्रेनको जस्तै अमेरिकी इन्ट्रेस्ट छ भन्ने कुरामा अब विमति राख्नु पर्दैन। मैले जसरी रुसको विरुद्धमा युक्रेनलाई नाटोले आफ्नो केन्द्र बनाउन खोजेको थियो, त्यसै गरी चीन र भारतलाई पनि केन्द्रित नै गरेर हो। यो फेरि तपाईँको चीनको प्रश्नमा मात्रै होइन, जस्तो साउदी अरब पछिको दोस्रो ठुलो अमेरिकी राजदूतावास नेपालमा जो अमेरिकाले निर्माण गरेको छ, त्यो नेपालको लागि मात्रै होइन, त्यो भारतका लागि पनि हो र त्यो चीनका लागि पनि हो। त्यसैले आफ्नो अन्तर्राष्ट्रिय भू रणनीतिक स्वार्थ अनुसार अमेरिका सधैँभरि भारतको आँखाबाट हेर्छ र हिँड्छ भन्ने कुरा हुँदैन। किनभने हामीले यसको इतिहासलाई पर्गेल्न थाल्यौँ भने सन् 1990 भन्दा अगाडि अमेरिकाले भारतको आँखाबाट दक्षिण एसियाका साना राष्ट्रहरूलाई हेर्दैन थियो, किनभने त्यति बेला भारत तत्कालीन सोभियत सङ्घसँग जोडिएको थियो र भारतको सम्बन्ध अमेरिकासँग भन्दा तत्कालीन सोभियत सङ्घसँग बढी थियो र सोभियत सङ्घसँग त भारतकी पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीले 25 वर्ष रणनीतिक साझेदारी, सुरक्षा साझेदारी नै गर्नुभएको थियो र इन्दिरा गान्धीको हत्या सिखहरूलाई प्रयोग गरेर सिआइएले नै गरेको कुरा भारतका, उहाँ अहिले भारतीय जनता पार्टीको नेता पनि हुनुहुन्छ, हार्वर्ड विश्वविद्यालयमा पढाएको प्रोफेसर पनि हुनुहुन्छ, डाक्टर सुब्रमण्यम स्वामीले त्यो हत्या सिआइएकै योजनामा भएको भन्ने कुरा उहाँले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। चाहे त्यो डाक्टर। त्यसैले अमेरिकाले दक्षिण एसियालाई हेर्न दृष्टिकोण उसको आफ्नो सामरिक भूराजनीतिक र सामरिक स्वार्थका आधारमा हुन्छ। र अहिले बङ्गलादेशमा जुन घटना भयो र शेख हसिना वाजेदको जुन बहिर्गमन भयो, त्यो घटनाले पनि अब दक्षिण एसियामा के देखिँदैछ भने अमेरिकाले भारतीय स्वार्थ अनुसार होइन, उसले आफ्नो स्वार्थ अनुसार दक्षिण एसियाका राष्ट्रहरूमा उसले आफ्नो भूमिका खेल्दैछ भन्ने कुरा देखिन्छ। र अहिले रिचर्डआर बर्माको 2 दिने नेपाल भ्रमणलाई पनि हामीले त्यही कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने भारतमा राजदूत भएर बसिसक्नुभएका रिचर्डआर बर्माले भारतको दक्षिण एसियाका साना राष्ट्रहरूप्रतिको भारतको दृष्टिकोणलाई उहाँले राम्रो गरी बुझ्नुभएको छ। त्यसकारण रिचर्डआर बर्मालाई यति बेला नेपालको भ्रमणमा पठाइएको छ। र यति बेला सत्तामा मदन भण्डारी हत्याकाण्ड समयका गृहमन्त्री शेरबहादुर देउवा, जति बेला मदन भण्डारीको हत्याकाण्ड दासढुङ्गामा हुँदाखेरि उहाँले चितवनमा बसेर निगरानी गरिरहनु भएको थियो र मदन भण्डारी हत्याकाण्डपछि एमालेको अत्यन्त तल्लो तहमा रहेका केपी ओलीको उदय र यी दुई पात्रलाई एकै ठाउँमा ल्याएर जुन अहिलेको सत्ता समीकरण नेपालमा बनाइएको छ, यो सत्ता समीकरण पछि भएको रिचर्डआर बर्माको भ्रमण सामान्य भ्रमण होइन। यो भ्रमणलाई हामीले राजाले 2058 असोज 18 भन्दा जति बेला उहाँले शेरबहादुरले निर्वाचन गर्न नसकेपछि शेरबहादुरलाई अपदस्थ गर्नुभएको थियो, त्योभन्दा पूर्व जुन शेरबहादुर देउवाको सरकारकालमा जसरी अमेरिकी विदेश मन्त्री कोलिन पावेलको नेपाल भ्रमण भएको थियो, अहिलेको रिचर्डआर बर्माको भ्रमण कोलिन पावेलको भ्रमणको अर्को रूप हो भन्दा अत्युक्ति चाहिँ हुने छैन। र अहिले बङ्गलादेशको घटनाले अब अमेरिकाले भारतीय आँखाबाट दक्षिण एसियाका साना राष्ट्रहरूलाई हेर्न छोडेको हो भन्ने प्रश्न चिन्ह चाहिँ के भन्दा खडा भएको छ। किनभने भारत प्रस्त भारतकी अत्यन्त घनिष्ठ मित्र र भारतकै पहलमा पूर्वी पाकिस्तान विभाजन गर्नुभएका शेख मुजिबुर रहमानकी छोरीको सत्ता बङ्गलादेशबाट बहिर्गमन हुनु भारतको लागि सामान्य कुरा होइन, त्यो पनि अमेरिकी पहल। तथापि आआफ्ना सुरक्षा स्वार्थका निमित्त, जस्तो उनले भनिन् मैले अमेरिकी स्वार्थमा जुन अमेरिकनहरूले सुरक्षा बेस क्याम्प राख्न बङ्गलादेशको टापु मागेका थिए, त्यो मैले नदिएपछि अमेरिकी योजनामा मलाई हटाउने षड्यन्त्र रचियो भनेर शेख हसिना वाजेदले भनिसक्नु भएको छ। होला त्यो स्वार्थमा भारत र चीनको एउटै स्वार्थ हुनसक्छ त्यहाँनिर, किनभने त्यो चीनलाई पनि त्यो कुरा चाहिँ सही छैन। तर अब हामीले दक्षिण एसियाको साना राष्ट्रहरू जस्तो नेपाल, भुटान, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, मालदिप्स लगायतका सार्क राष्ट्र मात्र होइन, बिमस्टेकसँग जोडिएको बर्मासम्मलाई हेर्ने हो भने अबको अमेरिकी नीति कतै सन् 1990 को सोभियत सङ्घको विघटनभन्दा अगाडिको अवस्थामा अमेरिकाको दक्षिण एसियाका साना राष्ट्रहरूलाई हेर्ने रणनीतिको रूपमा आएको त होइन भन्ने एउटा प्रश्न चिन्ह चाहिँ त्यहाँनिर खडा छ। तर फरक के छ भने सन् 1990 भन्दा अगाडि जति बेला सोभियत सङ्घ विघटन भएको थियो त्यो अवस्थामा चीन र अमेरिकाको सम्बन्ध निक्सनको समयदेखि जुन सम्बन्ध पाकिस्तानी आर्मीले माओ र तत्कालीन अमेरिकी राष्ट्रपति निक्सन बीच सम्बन्ध बनाइदिएका थिए, त्यो सम्बन्धको रूपमा दक्षिण एसियामा अमेरिकाको चासो होइन। यति बेला दक्षिण एसियामा अमेरिकाको चासो भनेको जसरी रुस वरिपरिका राष्ट्रहरू, युक्रेन लगायतका राष्ट्रहरूमा जुन खालको अमेरिकी चासो हो, ठ्याक्कै त्यही मोडलको अमेरिकी चासो यति बेला दक्षिण एसियाका साना राष्ट्रहरूमा देखिन्छ। त्यसैले युक्रेनको लागि गत अगस्त 6 मा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिन्केनले युक्रेनको आर्थिक सुधारका लागि विशेष प्रतिनिधिको रूपमा नियुक्त गर्नुभएका रिचर्डआर बर्मालाई नेपालमा पठाइएको छ। यसबाट नेपाललाई अमेरिकाले हेर्ने दृष्टिकोण रुसको नजिकको युक्रेनलाई जस्तै चीनको नजिकको नेपाललाई उसले त्यही आँखाले हेर्दछ भन्ने कुरा यो घटनाक्रमले पनि पुष्टि गरेको देखिन्छ। त्यसैले जुन रूपमा अहिले अमेरिकी उच्च स्तरका प्रतिनिधिको यो भ्रमण भएको छ, यो भारतसँग पनि अमेरिकाको अन्तर्विरोध बढिरहेको अवस्थामा र चीनसँग पनि अन्तर्विरोध बढिरहेको अवस्थामा र रुससँग त नाटोको युद्ध नै भइरहेको अवस्थामा उहाँको यो भ्रमणलाई छिमेकी देशहरूले र नेपालका पनि राष्ट्रिय स्वाधीनताका पक्षधरहरूले त्यही रूपमा हेरिरहेको चाहिँ अवस्था छ। अब अहिले जुन रूपमा रिचर्डआर बर्माको भ्रमण भएको छ, उहाँले प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री जो अमेरिकन निकट नै हुनुहुन्छ आरजु राणा लगायतलाई उहाँले भेटघाट चाहिँ गरिसक्नु भएको छ र उहाँले आफ्नो अमेरिकी स्वार्थको विषयमा उहाँले आफ्नो धारणाहरू पक्कै राखेको कुरा अन्दाज गर्न सकिन्छ। र यही समयमा चिनिया विकास परियोजना एमसीसी, चिनिया विकास परियोजना बीआरआई, मैले सरी एमसीसी भने, चिनिया विकास परियोजना बीआरआई जो अगाडि बढिरहेको अवस्था छ, त्यसका विरुद्धमा काङ्ग्रेस सचिवालयको बैठक बसेर बीआरआई विरुद्ध अभिव्यक्ति दिइसकेपछि बनेको यो समीकरण र बीआरआईको विरुद्धमा परराष्ट्र मन्त्री बनिसकेपछि आरजु राणाले दिएको अभिव्यक्ति सँगसँगै अमेरिकी उपसचिव रिचर्डआर बर्माको नेपाल भ्रमण भइरहेको छ भने यही समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विरुद्ध र चिनिया विकास परियोजना बीआरआईका विरुद्ध भारतीय जनता पार्टीको निकट, भारतीय जनता पार्टीसँग निकट सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घले बीआरआई विरुद्ध पोखरामा नाराबाजी गरेको छ र बीआरआई विरुद्ध नक्कली हिन्दू आवरणको खोल ओढेर आरएसएसका अनुचरहरू बीआरआईको विरुद्ध अभिव्यक्ति चाहिँ दिइरहेका छन्। त्यसैले अब यो स्थितिमा भारत कहाँ उभिने भन्ने सङ्कटमा छ। एकातर्फ भारत आफैले टुक्र्याएको पूर्वी पाकिस्तान, जो शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानलाई अगाडि लगाएर भारतीय खुफिया एजेन्सीको पहलमा टुक्र्याएको पूर्वी पाकिस्तान अर्थात् अहिलेको बङ्गलादेशमा भारत प्रस्थ र भारतको निकट प्रधानमन्त्री शेख हसिना वाजेदलाई अमेरिकाले बहिर्गमन गराएको छ भने अर्कोतर्फ नेपालमा अमेरिकाले आफ्ना उच्च अधिकारी रिचर्डआर बर्मालाई नेपालको परिस्थिति बुझ्नको लागि पठाएको छ। र एकातर्फ भारत चीन विरुद्ध र विशेष गरेर चीनको विकास साझेदारी बीआरआईका विरुद्ध नेपालमा उभिएको छ र अब यसमा त के भन्दा नरेन्द्र मोदी नै उभिएका छन्, जसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल जो चीनले बीआरआई विकास परियोजना अन्तर्गत निर्माण गरेको त्यसमा भारतले उडान नगर्ने र चीनले बनाएका परियोजनाहरूबाट बिजुली पनि नलिने भनेर यतिसम्म तल्लो स्तरको नीति के भन्दा नरेन्द्र मोदीले विगत 10 वर्षदेखि लिइरहेका छन्। अब नरेन्द्र मोदी कता उभिने? आरएसएसले लगाएको, आरएसएसले अगाडि सारेको, आरएसएसले पोखरामा जुन हरकत देखायो, आरएसएसका अनुचरहरूले पोखरामा जुन हरकत देखाए र उनीहरू भनेको त्यो हरकत भनेको उनीहरूको चिनिया विकास परियोजना बीआरआईका विरुद्ध थियो। र अब बीआरआई सँगसँगै चीनसँग उभिने, नेपालमा या अमेरिकीहरूलाई नियन्त्रण गर्न या बीआरआईको विरुद्धमा उभिएको अमेरिकासँग उभिने, यति बेला भारत निकै सङ्कटमा परेको छ र नरेन्द्र मोदीको सरकार यति बेला दक्षिण एसियाको भू राजनीतिमा कता उभिने भन्ने कुरामा अन्यलमा छ। एकातर्फ भारत दक्षिण एसियामा चीनको विकास परियोजना बीआरआईले रोक्न चाहन्छ र उसको Nehru forward policy, Nehru doctrine र अखण्ड भारत अन्तर्गत आफ्ना कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ भने अर्कोतर्फ भारतभन्दा अलग किसिमले जुन रूपमा अमेरिका अहिले दक्षिण एसियामा प्रवेश गरेको छ, जुन घटना बङ्गलादेशमा शेख हसिना वाजेदको बहिर्गमनले देखाइसक्यो। यो अवस्थामा फेरि भारतले अमेरिकालाई पनि दक्षिण एसियामा आफ्नो स्वार्थभन्दा बाहिरबाट रोक्न चाहन्छ। तर भारतको अमेरिकालाई भारतको चीनसँग सहकार्य नगरिकन दक्षिण एसियामा अमेरिकालाई रोक्ने सामर्थ्य छैन भन्ने कुरा बङ्गलादेशमा भारत निकट शेख हसिना वाजेदको बहिर्गमनले देखाइसकेको छ भने नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही नीति लागू हुन्छ। त्यो नेपालको सन्दर्भमा मात्र होइन, त्यो श्रीलङ्काको सन्दर्भमा पनि त्यही नीति लागू हुन्छ। त्यो श्रीलङ्काको सन्दर्भमा मात्रै होइन, त्यो बर्मादेखि लिएर बिमस्टेकदेखि लिएर सार्क राष्ट्रहरूका सन्दर्भमा ठ्याक्कै यो कुरा चाहिँ लागू हुन्छ। अब यसबाट अब दुईटा डुङ्गामा खुट्टा राखेर नरेन्द्र मोदी हिँड्न सक्ने अवस्था छैन। एकातर्फ भारतको सुरक्षाका धेरै टेक्नोलोजीहरू रुसमा निर्भर गर्नुपर्नेछ र त्यो पुटिनसँग निर्भर रहनुपर्ने भारतीय सुरक्षा निकायको बाध्यता छ भने अर्कोतर्फ भारतको बाध्यता भनेको भारत मार्फत होइन, अब दक्षिण एसियामा भारतभन्दा अलग रूपमा अमेरिकाले आफ्नो भूमिका निभाउनु पर्छ भन्ने कोणबाट जुन रूपमा बङ्गलादेशमा अमेरिकनहरूले हात हाले, यो घटनाबाट भारतलाई अब अमेरिकासँग सहकार्य गरेर चीनको काउन्टरमा अर्थात् बीआरआईका विरुद्ध अथवा चीनका विकास परियोजनाका विरुद्ध जाने कि अब अमेरिकासँग साथ लागेर फेरि के भन्दा अब चीन र रुसका विरुद्ध जाने भन्ने सङ्कटमा भारत छ। तर अब एकातर्फ चीन र रुसको रणनीतिक अन्तर्राष्ट्रिय रूपमा रणनीतिक साझेदारी बनेको छ। पुटिन र सी जिनपिङ बीच अन्तर्राष्ट्रिय मञ्चमा रणनीतिक साझेदारी गर्ने निर्णय चाहिँ रुस र चीनले गरिसकेका छन्, बेजिङ र मस्को बीच भइसकेको छ। यो अवस्थामा भारतको सुरक्षा निकायको धेरै टेक्नोलोजी रुससँग निर्भर गर्नु पर्ने हुनाले भारत रुसबाट अलग हुन पनि नसक्ने अवस्था छ। यसले कतै अब 1990 भन्दा अगाडि जसरी सोभियत सङ्घ विघटन भयो, अब भारत विघटन हुने त होइन भन्ने प्रश्न चिन्ह पनि खडा छ। अब त्यो प्रश्न चिन्ह किन खडा छ भन्दा केरला, मणिपुर, मिजोरम, आसाम, त्रिपुरा र दक्षिण भारत जहाँ स्वतन्त्रता आन्दोलनहरू चलिरहेका छन् र जहाँ क्रिस्चियनहरूको सशक्त उपस्थिति छ, जस्तो नागाल्यान्ड। यो स्थितिमा नेपालमा जुन आरएसएसले चीन विरोधी गतिविधि र बीआरआई विरुद्ध जुन खालका के भन्दा उटपट्याङ गतिविधि चाहिँ यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घले गरिरहेको छ एउटा धार्मिक आवरणमा, तथापि आरएसएस यो हिन्दू सङ्गठन होइन। यो सन् 1925 मा ब्रिटिसहरूले एन्टी मुस्लिम हिन्दू आवरणमा एन्टी मुस्लिम र एन्टी चाइनिज एन्टी कम्युनिस्ट मिसनमा स्थापना गरेको ब्रिटिस अमेरिका प्रस्थ एउटा यो नाजीवादी सङ्गठन हो। यो युक्रेनको जेलेन्स्कीको नाजीवादी सङ्गठन जस्तै आरएसएस पनि एउटा नाजीवादी सङ्गठन हो र आरएसएस मार्फत अमेरिकनहरूले दक्षिण एसियामा अमेरिकी मोडालिटीको धार्मिक आवरणको नाजीवादी राज्य सत्ताको अभ्यास पनि अर्को कोणबाट गरिरहेका छन्। अनि त्यसले हामीले एउटा कोणबाट मात्रै यसको समीक्षा गऱ्यौँ र यसको विश्लेषण गऱ्यौँ भने त्यो गलत हुन जान्छ। त्यसैले जस्तो पछिल्लो आरएसएस र नरेन्द्र मोदीको अन्तर्विरोध पनि नरेन्द्र मोदीको अमेरिकासँग बढेको अन्तर्विरोधसँग नै हामीले जोडेर हेर्न सकिन्छ। जस्तो आरएसएसका अध्यक्ष मोहन भागवतले केही समय पहिला गाईको मासु मा प्रतिबन्ध लगाउनु हुँदैन, गाईको मासु के भन्दा भारतले बिक्री वितरण गर्नुपर्छ भनेर एउटा अभिव्यक्ति पनि दिएका थिए। त्यो अभिव्यक्ति त्यो विभिन्न तपाईँको टाइम्स अफ इन्डियादेखि लिएर धेरै पत्रिकाहरूमा छापिएका छन्, तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। त्यसले आरएसएसको हिन्दू आवरण मात्रै हो, त्यो राजनीति हो, त्यो हिन्दू सङ्गठन होइन। त्यो हिन्दू आवरणको नाजीवादी एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट मिसनमा खडा गरिएको सङ्गठन हो, एन्टी चाइनिज र एन्टी पाकिस्तानी मिसनमा खडा गरिएको सङ्गठन हो र त्यसले त्यही भूमिका निभाउँदछ। र अहिले बीआरआई अन्तर्गत जोडिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विरुद्ध र बीआरआईका विरुद्ध यहाँ आरएसएसका गतिविधिहरू र आरएसएसका अनुचरहरूले जुन खालको अभिव्यक्ति दिएका छन् त्यसलाई हिन्दुत्वसँग जोड्नु गलत हुन्छ। किन गलत हुन्छ भने पृथ्वीनारायण शाहको दिव्योपदेशमा नै लेखिएको छ, नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहको दिव्योपदेशमा लेखिएको छ, पृथ्वीनारायण शाहले राष्ट्र निर्माणको क्रमसँगै उहाँले जो भावी पुस्ताहरूलाई दिव्योपदेश दिनुभएको छ र मार्गदर्शन दिनुभएको छ, त्यसमा पृथ्वीनारायण शाहले के लेख्नुभएको छ भने उत्तरको मित्रसँग घाँ राख्नु, दक्षिणको बादशाह चतुर छ हैन, होसियार, र उत्तरको बादशाहसँग घाँ राख्नु, र यो असली हिन्दुस्तान रहेछ, आ आफ्ना कुलाधर्म नछोड्नु। त्यसैले नेपालको धर्म संस्कृति र भारतको संस्कृति भनेको फरक छ हैन। तथापि धर्मका सीमा हुँदैनन्। तराईमा जन्मनुभएका गौतम बुद्धलाई मङ्गोलिया, चीनदेखि जापानसम्मका सबैले पुज्दछन् भने हिमालय पर्वतमालामा उपस्थिति जनाउनुभएका आदिनाथ भगवान शिवलाई मैदानका सबैले पुज्दछन् हैन। तर राष्ट्रका सीमा हुन्छन् र राष्ट्रको आफ्नो छुट्टै खालको धर्म हुन्छ हैन। त्यसैले धर्मको सीमा हुँदैन है। यसैले अहिलेको हामीले जुन रिचर्डआर बर्माको भ्रमण छ, हामीले रिचर्डआर बर्माको भ्रमणलाई, अहिलेको यो अमेरिकी प्रतिनिधिको भ्रमणलाई 18 असोजको राजाको कदमभन्दा पूर्वको देउवा प्रधानमन्त्री हुँदाको तत्कालीन विदेश मन्त्री कोलिन पावेलको भ्रमणको आँखाबाट हेऱ्यौँ भने हामी के भन्दा सही निष्कर्षमा पुग्दछौँ। त्यति बेला के भएको थियो भने इन्डियाको इन्ट्रेस्ट भनेको माओवादीलाई त भारतले सहयोग गरेकै थियो, आरएसएसले पनि माओवादीलाई सहयोग गरेको थियो र सबैभन्दा बढी सहयोग भारतीय जनता पार्टीले गरेको थियो। किनभने माओवादी हिंसाकालको 10 वर्षमा 6 वर्ष 7 महिनाभन्दा बढी भारतीय जनता पार्टीको सरकार थियो। त्यसैले भारतीय जनता पार्टीले सबैभन्दा तत्कालीन नेकपा माओवादीलाई सबैभन्दा धेरै सहयोग गर्ने भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घ थियो हैन। तथापि यिनीहरूको ब्यानर माओवाद थियो भने उसको ब्यानर हिन्दुत्व थियो र अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेर कथित माओवादीहरू नेपालमा हिँडिरहेका थिए भने भारतको आरएसएस अगाडि अगाडि गाईको मासु र पछाडि पछाडि हिन्दुत्वको इस्कनको गीता बोकेर हिँडिरहेको अवस्था थियो। तर यिनीहरूको केन्द्र एउटै थियो, यिनीहरूको सेन्टर एउटै थियो हैन। यिनीहरूका गतिविधिहरू नेपालप्रतिको दृष्टिकोणमा चाहिँ एउटै थियो। तर तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावलले भारतलाई क्रस गरेर उनी नेपाल आए। नेपाल आएर उनले सेनाका ब्यारेकहरूमा भ्रमण गरे र माओवादी द्वन्द्वलाई आधार बनाएर बेल्जियमबाट 5000 थान हतियार किन्ने निर्णय तत्कालीन देउवा सरकारले गर्यो। र यो घटनासँग नै हामीले अहिलेको रिचर्डआर बर्माको भ्रमणलाई हेर्नुपर्ने देखिन्छ। र रिचर्डआर बर्मा तिनै व्यक्ति अहिले नेपालको भ्रमण गरिरहनु भएको छ, जो भारतमा अमेरिकी राजदूतको रूपमा पनि काम गर्नुभएको थियो र उहाँले भारतलाई पनि नजिकबाट बुझ्नुभएको छ र दक्षिण एसियामा भारत र चीन बिचको अन्तर्विरोध, चीन र अमेरिका बिचको अन्तर्विरोध, रुस र भारत बिचको सामिप्यता या रुस र चीन बिचका दक्षिण एसियाको राजनीतिको रूपमा रहेका बेरियरहरू, यो सबै कुरालाई उहाँले नजिकबाट निहाल्नुभएका पात्रलाई अहिले नेपालको भ्रमणमा पठाउनु र मैले अघि नै भनिसकेँ, जुलिया अमेरिकी राजदूत जुलिया चाङ ब्लकले विवाह गराइदिनु भएकी आर्जु राणा, किनभने पावर आर्जु राणासँगै छ, देउवा त एउटा देखिने पात्र मात्र नहुन्, होइन, उनीसँगै पावर छ। आर्जु राणाको पहलमा र काङ्ग्रेस र देउवाको समर्थनमा मदन भण्डारीको हत्याकाण्डपछि उदय भएका केपी ओली, किनभने मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व अमेरिकी तत्कालीन विदेश मन्त्री हिलारी क्लिन्टन जो भक्तपुरमा आएकै थिएन, दरबार हत्याकाण्डभन्दा पूर्व अमेरिकी सेना नै विलियम करीको नेतृत्वमा आएको थियो भने मदन भण्डारी हत्याकाण्ड पूर्व हिलारी क्लिन्टन भक्तपुरमा आएका थिएन र त्यो मदन भण्डारी हत्याकाण्डपछि उदय भएका र जसरी राष्ट्रघाती महाकाली सन्धि गर्न 1 खरब 20 अरबको प्रपगण्डा गर्ने ओलीले एमसीसी पारित गर्न पनि महाकाली सन्धिकै जस्तै भूमिका निभाएका थिए। त्यसैले इन्डो अमेरिकी एजेन्ट एउटा कम्युनिस्ट आवरणको भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सीको सिआइएको एजेन्ट जस्तै बनेर चाहिँ काम गरिरहेका पात्र प्रधानमन्त्री भइरहेको अवस्थामा अहिले अमेरिकी राज्य व्यवस्थापन तथा स्रोत उपसचिव रिचर्डआर बर्माको भ्रमणलाई नेपाललाई नयाँ युक्रेन बनाउने योजना अनुसार नै उनको यो भ्रमण हो भन्दा अत्युक्ति हुनेछ। र अब चिनियाहरूलाई पनि बिचमा खेल्ने चाहिँ अवस्था छैन र भारतलाई पनि अब बिचमा खेल्ने अवस्था छैन र बङ्गलादेशदेखि अहिलेको रिचर्डआर बर्मासम्मको यो भ्रमणले दक्षिण एसियामा चीन, भारत र रुसलाई एक ठाउँमा ल्याउने सम्भावना पनि त्यत्तिकै बलियो बन्दै गएको छ, किनभने अन्यथा यसको असर भारतलाई पनि पर्नेछ र चीनलाई पनि पर्नेछ, हैन। त्यसले अमेरिकनहरूको एक्टिभिटी र अमेरिकनहरूको अहिलेको जुन दक्षिण एसियाको भू राजनीतिमा भइरहेको चलखेलले अब भारत बिचमा रहन सक्दैन, किनभने चीन भनेको आफ्नो कुरामा क्लियर छ। र अब नेपालको विषयमा पनि चीन अब वामपन्थी समीकरणका नाममा अथवा वामपन्थी वृत्तभित्रका नेतृत्वबाट भू राजनीतिक सन्तुलन हुन्छ कि भनेर बिचमा रहने अवस्था समाप्त भएको छ। किन समाप्त भएको छ भन्दा यो समीकरण बनाउनमा मदन भण्डारी पत्नी जो दुई पूर्व राष्ट्रपति विद्या भण्डारीको पनि भूमिका छ। देउवा ओली समीकरण बनाउनमा किन भूमिका छ भने नक्कली नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पत्रिकामा यो समीकरण बन्नुभन्दा पहिला विद्या भण्डारीले एउटा लामो अन्तर्वार्ता दिएकी थिइन्। उनले माओवादीले आफ्नो किता क्लियर गर्ने अन्तर्वार्ता दिएकी थिइन् र पछिल्लो चरणमा नेपाली सेनाका एकजना प्रतिनिधि जसले नेपाल विभिन्न एकजना होइन धेरै प्रतिनिधिहरू छन् नेपाली सेनाका जसले नेपालका टेलिभिजनहरूमा विभिन्न अन्तर्क्रियाहरू चलाउने गर्छन्, त्यस्ता नेपाली सेनाका प्रतिनिधिहरूलाई विद्या भण्डारीले दिएको अन्तर्वार्तामा उनले काङ्ग्रेस एमाले समीकरणको वकालत गरेर बोलेका छन्। उनी वामपन्थी समीकरणको पक्षमा चाहिँ बोलेकी छैन। तथापि विद्या भण्डारी वामपन्थी समीकरणबाट राष्ट्रपति बनेकी हुन्, त्यो कुरा पनि उनले बिर्सेकी छन् र उनले निश्चित अवस्थामा काङ्ग्रेस र एमालेको समीकरण राष्ट्रको रक्षाको लागि बनेको भनेर अभिव्यक्ति दिएकी छन्। त्यसैले चिनियाहरूका लागि अब नेकपा एमालेभित्र विद्यादेवी भण्डारीलाई केन्द्र बनाएर कतै उनले मदन भण्डारीको विरासत र मदन भण्डारीको हत्या इन्डो अमेरिकी क्याम्पबाट भएको हुनाले त्यसको विपक्षमा उभिन्छन् कि भन्ने जो चिनियाहरूलाई एउटा आशा र भरोसा थियो, त्यो आशा र भरोसा विद्या भण्डारीका पछिल्ला क्रियाकलापहरूले तोडिदिइसकेको अवस्था छ। यो अवस्थामा नेपालमा चीन रुस ध्रुवले पनि आफ्नो कित्ता क्लियर गर्नुपर्ने अवस्था आइरहेको छ। अब उनीहरूलाई पनि बिचमा खेल्ने अवस्था छैन। जसरी युक्रेनमा रुसलाई बिचमा खेल्ने अवस्था चाहिँ थिएन, अब नेपालमा चीनलाई पनि बिचमा खेल्ने अवस्था छैन। र जुन रूपमा चिनियाहरूले सन् 1990 भन्दा अगाडिका अमेरिकी अनुचरहरूलाई राखेर उनीहरू जुन रूपमा नेपालको भू राजनीतिमा उनीहरू चिनियाहरूले आफ्नो उपस्थिति, आफ्नो रक्षाका दृष्टिकोणबाट हेरेका थिए, त्यसको अन्त्य भएको छ। अब नेपालको राजनीतिमा 1990 भन्दा अगाडिको साइनो अमेरिकी ध्रुव सँगै जान सक्ने अवस्था छैन। न त अब भारत अब इन्डो अमेरिकी ध्रुव मार्फत सन् 1990 पछि जुन रूपमा भारत अमेरिकी ध्रुव मार्फत अगाडि बढेको थियो, बङ्गलादेश घटनापछि न भारत अब इन्डो अमेरिकी ध्रुवबाट अगाडि बढ्न सक्ने अवस्था छ, न नेपाल साइनो अमेरिकी ध्रुवबाट अगाडि बढ्न सक्ने अवस्था छ, हैन। त्यसले विगतका ती पात्रहरू मार्फत चिनियाहरूले अब नेपालमा राजनीतिक भूमिका अगाडि बढाउनुको कुनै पनि औचित्य छैन भन्ने कुरा विद्या भण्डारीको अमेरिकी केन्द्रमा भएको उपस्थितिले देखाउँछ र सेरो केपी ओलीको अमेरिकी रणनीति अनुसार बनेको अहिलेको गठबन्धनले त्यो कुरा देखाइदियो। यो अवस्थामा अब चीन रुस ध्रुव मैदानमै उपस्थित हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। र यो स्थितिमा यदि बङ्गलादेश घटनादेखि नेपाल लगायत दक्षिण एसियामा जुन रूपमा अमेरिका भारतलाई क्रस गरेर आउँदैछ र केरलादेखि मणिपुर, मिजोरम, मेघालय, आसामदेखि दक्षिण भारतमा जुन रूपमा क्रिस्चियन स्टेटको अभ्यास अमेरिका, इजरायल र युरोपेली राष्ट्रहरूले, नाटोले चाहिँ गरिरहेको छ, यो स्थितिमा दक्षिण एसियामा भारत र चीन एक ठाउँमा आउँदा के हुन्छ र साना राष्ट्रहरूको अस्तित्वको प्रश्न त्यति बेला चीन रुस एक ठाउँमा आउँदाखेरि कस्तो हुन्छ, त्यो कोणबाट पनि अब बहस चाहिँ के भन्दा सिर्जना भएको देखिन्छ। त्यसैले अहिले भइरहेको अमेरिकी राज्य व्यवस्थापक तथा स्रोत उपसचिव रिचर्डआर बर्माको 2 दिने नेपाल भ्रमणलाई 18 असोजको राजाको कदमभन्दा पूर्वको देउवाको भ्रमणकालको कोलिन पावलको भ्रमण जस्तै हो र कोलिन पावेलको भ्रमणले के विकास गर्यो भने हुन त यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घका गुन्डाहरू र त्यस्ता आवाराहरूले के भन्ने गर्छन् भन्दा यो नरेन्द्र मोदी भनेको एकदम भाजपा भनेको चाहिँ नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाउन चाहन्छ, भाजपा चाहिँ यस्तो उस्तो हो र सोनिया गान्धी इटालियन नागरिक हुन्, ऊ क्रिस्चियन हो आदि इत्यादि भन्छ। तर भाजपा काङ्ग्रेस आइभन्दा भाजपा अमेरिकनहरूको निकट अनुचर हो। तथापि पछिल्लो चरणमा आरएसएस र भाजपा बीचको कन्फ्रन्टेसन र नरेन्द्र मोदीको बाध्यता, मणिपुरदेखि केरला, मिजोरम, आसाम र मेघालयमा जसरी क्रिस्चियन स्टेटका लागि अमेरिकन र इजरायलीहरू र युरोपियनहरू अगाडि बढे, त्यसको सङ्कटका कारण अहिले मोदी अलिकति हच्किएको अवस्था मात्रै होइन, अन्यथा साउथ चाइना सीदेखि नेपालमा बिआरआई रोक्ने र चीनले बनाएको अन्तर्राष्ट्रिय विमानस्थलमा उडान समेत नगर्ने, चीनले बनाएका विद्युत प्रोजेक्टहरूको बिजुली पनि नकिन्ने भन्ने निर्णय ये गद्दार मोदीले नै गरेको थियो, ये गद्दार मोदी सरकारले नै गरेको थियो। त्यसकारण हिन्दू आवरणमा मोदी, दक्षिण एसियाका साना राष्ट्रका निमित्त एउटा गद्दार हो। हामीले हाम्रो राष्ट्रिय हित र कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको तिनै गद्दारहरूको एउटा चाहिँ के भन्दा नाजीवादी एउटा समूह। हामीले हाम्रो राष्ट्रिय हितबाटको दृष्टिकोणबाट यही कोणबाट हेर्नुपर्छ। तर अब गाईको मासु बेचेर पार्टी चलाउने नरेन्द्र मोदीलाई बिचमा बस्ने अवस्था अब छैन। र यदि नरेन्द्र मोदी र आरएसएसका गुन्डाहरू बिचमा बस्न खोज्छन् भने शेख हसिना वाजेदको अवस्था भनेको अब मोहन भागवत र नरेन्द्र मोदी जस्ता गद्दारहरूको हुनेछ। हिन्दू आवरणमा अमेरिकी प्लेटफर्ममा बसेर, क्रिस्चियन प्लेटफर्ममा बसेर दक्षिण एसियामा आतङ्क मचाइरहेको नरेन्द्र मोदी र आरएसएसका गुन्डाहरूको अवस्था भनेको शेख हसिना वाजेदको अवस्था हुनेछ। र नेपालका आरएसएस र एमसिसीका चौकीदार र गुन्डाहरूले यो कुरा माइन्डमा चाहिँ सेटअप गर्दा हुन्छ, सेटअप गर्दा हुन्छ। भू राजनीति मजाक कुरा होइन, भू राजनीति मजाक कुरा होइन। सधैँ बिचमा चाहिँ के भन्दा हिँड्न सकिँदैन। अब नरेन्द्र मोदीको गद्दारी हिन्दू राजनीति, गद्दारी हिन्दू राजनीति, मैले किन भन्दा नरेन्द्र मोदी हिन्दू होइन, होइन। प्रचण्डलाई तपाईँको चाहिँ हिजो मन्दिरमा मुद्दा हिँडाउने र नेपालका मठ मन्दिर चाहिँ के भन्दा ध्वंस गराउँदै हिँड्ने माओवादीलाई संरक्षण दिने भाजपा हो। दरबार हत्याकाण्डको समयमा भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयी छ, होइन। त्यसले गर्दा नेपालका नरेन्द्र मोदी र आरएसएसका गुन्डाहरूले अब हिन्दू आवरणमा खेल्न नखोज्दा हुन्छ। र यदि नरेन्द्र मोदी, मैले नरेन्द्र मोदीको नामै लिएर नरेन्द्र मोदी किन केन्द्रित भएँ भने, यदि नरेन्द्र मोदी र अमित शाह जस्ता सिआइएका एजेन्टहरू र यी गद्दारहरू अब अमेरिकी कित्तामा उभिएर दक्षिण एसियाका साना राष्ट्रहरूमा एन्टी चाइनिज इस्युलाई अगाडि राखेर अमेरिकी कित्तामा उभिएर अब राजनीति गर्छु भन्ने दिनहरू समाप्त भए, या अमेरिकी कित्तामा उभिने या चीन रुस ध्रुवमा उभिने। अमित शाह र नरेन्द्र मोदी जस्ता हिन्दू आवरणका गद्दारहरूका अगाडि अब यो प्रश्न चिन्ह चाहिँ खडा भएको छ। त्यसकारण यहाँ अब योगीको वस्त्र लगाएर आदित्यनाथ जस्ता गुन्डाहरू खेल्न नखोजे हुन्छ। यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ र यो मनोकामना 64 योगिनीको देश हो। यो आदित्यनाथ जस्ता गुन्डाको देश होइन। मैले आज आदित्यनाथलाई गुन्डाको रूपमा किन प्रयोग गरेँ भने हिजो नेपालको राजालाई दलाई लामा मोडलमा हिन्दू सम्राट बनाउन आउने आदित्यनाथ यतिका समयसम्म चाहिँ कुन मुसाको दुलोभित्र लुकेर बसेका छन्। त्यसकारण आरएसएसका गुन्डाहरूले अब नेपालभित्र नच्याए हुन्छ। अब आरएसएस र बीजेपी, किनभने राहुल गान्धीको विषयमा क्लियर छ, यहाँका आरएसएसका गुन्डाहरूले भने जस्तो होइन। किनभने राहुलको हजुरआमा पनि सिआइएले मारिदिएको छ र उनको बाउ राजीव गान्धीलाई पनि सिआइएले चाहिँ हत्या गरेको छ, होइन। त्यसकारण यहाँनिर हामीले राहुल गान्धीको विषयमा धेरै टिप्पणी गर्नु जरुरी छैन। तथापि राहुलको कङ्ग्रेस आईमा अहिले 10 जना क्रिस्चियन स्टेटबाट जितेर आएका सांसदहरू छन्। त्यसकारण कङ्ग्रेस आईलाई पनि अब बिचमा उभिने चाहिँ छैन, किनभने मणिपुर टुक्र्याउने, केरला टुक्र्याउने या नागाल्यान्ड टुक्र्याउने या अमेरिकी कित्ता छोडेर अब चीन रुस ध्रुवमा उभिने। त्यसकारण यो प्रश्न राहुल गान्धीको हकमा पनि लागू हुन्छ र सोनिया गान्धीको हकमा पनि लागू हुन्छ। र यो स्थितिमा भएको अमेरिकन प्रतिनिधिको नेपाल भ्रमणले दक्षिण एसियाका साना राष्ट्रहरूमा नयाँ बस सिर्जना गरेको छ र नेपाललाई अमेरिकनहरूले नयाँ युक्रेन बनाउन चाहिँ चाहिरहेका छन् र यो भ्रमण नेपाललाई नयाँ युक्रेन बनाउने योजना अनुरूप भएको भ्रमण हो। यति बेला जुलिया चाङले विवाह गराइदिएकी आर्जु राणाका पति काङ्ग्रेस सभापति देउवाको समयमा मदन भण्डारीको हत्या मार्फत उदय भएका ओली प्रधानमन्त्री छन् भने त्यो समयका गृहमन्त्री देउवाको बलमा उनी अहिले नेपालको सत्तामा रहेका छन्। र यो अहिलेको गठबन्धन अब यहाँ यो गठबन्धनलाई धेरै इन्डियन कोणबाट हेर्छन्। इन्डियन कोणबाट यो गठबन्धनलाई हेर्नु गलत हुन्छ, किनभने यो सबभन्दा बढी इन्डियन कोणबाट व्याख्या चाहिँ दरबारीहरूले गर्छन्, किनभने त्यो दरबारीहरू नै अमेरिकन कित्तामा छन्। त्यसकारण उनीहरूले अमेरिकन कित्ताको कुरा दरबार र सेना वरिपरिको गिरोहले कहिले पनि गर्दैन। जस्तो यो राजेन्द्र लिङ्गदेनहरूले कहिले पनि अमेरिकी कित्ताको, जस्तो प्रकाश चन्द्र लोहनीहरूले कहिले पनि गर्दैन, पशुपति शमशेर राणाहरूले कहिले पनि गर्दैन। किन गर्दैनन् भन्दा यो कित्ता भनेको इन्डो अमेरिकी कित्तामा छ, होइन, उनीहरूले भारतको कुरा गर्छ। र समग्रमा यो गठबन्धन, अहिलेको गठबन्धन यो अमेरिकी गठबन्धन हो। र यो भ्रमणलाई मैले अघि नै भनिसकेँ, कोलिन पावेलको, तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावेलले जसरी दिल्लीबाट सिधै सेनाका ब्यारेकमा भ्रमण गरेका थिए राजाको 18 असोजको कदमभन्दा पूर्व, यसै गरी भारतमा राजदूत बनेका बर्माले अहिले नेपाल भ्रमण गरेका छन्। र यसलाई हामीले अमेरिकी सुरक्षा स्वार्थअनुसार भएको भ्रमणकै रूपमा लिनुपर्छ। र अब चिनियाहरूलाई पनि माओवादी जस्ता सुनचोरहरू र सिआइएका मान्छे अगाडि लगाएर नेपालमा वामपन्थी ब्यानरमा खेल्ने दिनहरू चिनियाहरूका लागि पनि करिब करिब समाप्त भएको छ, हैन, करिब करिब समाप्त भएको छ। तपाईँ अब विद्या भण्डारी पनि अमेरिकी कित्तामा गइसकेको अवस्था र माओवादी सत्ताबाट बहिर्गमन भइसकेको अवस्थामा चीन रुस ध्रुवले अब मैदानबाटै नयाँ पार्टी चाहिँ खडा गर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। अब नेकपा एमालेभित्र चिनियाहरू खेल्न खोज्नु भनेको त्यो फेरि पनि गोलचक्करमा फस्नु। अब उहाँहरूले विद्या भण्डारीलाई धेरै विश्वास नगर्दा हुन्छ, किनभने विद्या भण्डारीलाई विश्वास गर्ने च्याप्टर करिब करिब तपाईँहरूको सकिएको छ। म चिनिया मित्रहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने जति हामीले विद्या भण्डारीलाई चिनेका छौँ त्यति तपाईँहरूले चिन्नुभएको छैन। हेर्नुहोस्, किन विद्या भण्डारी महाकाली सन्धि, राष्ट्रघाती महाकाली सन्धिमा आफ्नै पति मदन भण्डारी जो राष्ट्रघाती टनकपुर सन्धिका विरुद्ध गिरिजाप्रसादसँग सङ्घर्ष गरेका थिए, भारतीय हस्तक्षेपका विरुद्ध सङ्घर्ष गरेका थिए, त्यसलाई तिलाञ्जली दिएर महाकाली सन्धिमा पनि उनी ओली माधवको पक्षमा उभिएकी पात्र हुन्, होइन। त्यसैले विद्या भण्डारीको इतिहासलाई त्यो महाकाली सन्धिमा उभिएकी विद्या भण्डारी अहिले आएर काङ्ग्रेस एमाले समीकरणको अमेरिकी कित्तामा चाहिँ उनी उभिएकी छन्। हामीले इतिहासले त्यो रूपमा पनि चिनिया मित्रहरूले चाहिँ बुझ्न चाहिँ जरुरी छ। र अब चिनिया मित्रहरूले मैदानबाटै त्यो माओवादीभित्रको पश्चिमा संरचनालाई के भन्दा नियन्त्रण गरेर हुन्छ या विपक्षी गठबन्धन नयाँ रूपमा निर्माण गरेर हुन्छ या नयाँ किसिमको वामपन्थी समीकरण जो इन्डो पश्चिमा नेतृत्वभन्दा बाहिरको वामपन्थी समीकरण निर्माण गरेर हुन्छ। त्यसरी नै चीन रुस ध्रुवलाई बढ्नुपर्ने अवस्था अब सिर्जना भएको छ। र अब चिनिया र रुसी ध्रुवलाई पनि अब बिचमा रहेर खेल्ने अवस्था छैन। जसरी भारतीयहरूलाई बिचमा रहेर खेल्ने अवस्था छैन, त्यसै गरी चीन रुस ध्रुवलाई पनि बिचमा रहेर खेल्ने अवस्था छैन। त्यसैले अहिलेको अमेरिकन प्रतिनिधिको भ्रमणलाई यसरी नै बुझ्नुपर्ने छ।